यहाँ चाहिँ खानाको लागि लाइनै डल्लै लाइन हो। गुड मर्निङ सेवानी, नमस्ते, जय मसीह सबैलाई। आज चाहिँ धेरै दिनको बादमा फेरि सानो मेरो भ्लग लिएर आएको छु। अनि आज खास के हो भन्दाखेरि चाहिँ हामी राङ्का रेमिन्दु जाँदैछौँ। त्यहाँ चाहिँ क्रिसमसको लागि चाहिँ त्यहाँनिर के प्रिपरेसन गर्ने अरे। सो हामी एल्डर बाजे अनि हामी युथ दाजुहरू सबै जाँदैछ। अनि त्यहाँनिर तपाईँहरूलाई म देखाउँछु बाटोमा के हुँदैछ, अनि त्यहाँभित्रको प्रोग्रामहरू पनि तपाईँलाई देखाउँछु। ओके, हामी चाहिँ अहिले चाहिँ छलामथाङबाट हिँडेर चाहिँ यहाँ मार्ताम रुमटेक छेउ पक्लाभिरमा आइपुगेको छ। यहाँ एकछिन रिफ्रेसको लागि निस्किनु भएको रहेछ बाजे, एल्डर बाजे अनि दाजुहरू सबैजना।
भर्खर हामी पक्लाभिर आइपुग्यो।
यहाँ चाहिँ पक्लाभिर आइपुग्यो हामी। यहाँबाट कति घन्टा लाग्छ होला उता जानु?
अब 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। हुन्छ, हामी अब एकैचोटि राङ्कामा भेट्नेछौँ। यहाँको नजारा हेर्नुहोस् न, यति दामी छ,
यहाँको सुन्दर दृश्यहरू पनि
एकदम दामी छ। यहाँ चाहिँ नरेश, हाम्रो एल्डर बाजे, जेसी, दिपक दाजु, सबै दामी छ यता चाहिँ।
सोलर सिस्टमबाट नै त्यो
हामी रेमिन्दु चाहिँ आइपुग्यो हामी यहाँनिर। यहाँदेखि ओह्रालो जानुपर्ने रहेछ हो।
त्यहाँ राख्नु
गाडी पार्किङ गर्दैछ, यहाँ उँधो जानुपर्ने रहेछ। ल अब केटाहरूले चाहिँ बाँस काट्ने भन्छ हो, बाँस काट्नेको अनुहार।
यहाँ चाहिँ कसरी ल्याउनु गाडी?
यहाँ थार जाँदो रहेछ नि ओह्रालो।
जान्छ जाँदो रहेछ, लाँदो रहेछ गाडी।
बाइकहरू लान्छ होला हौ।
होइन गाडी नै लाग्यो।
यो साइडमा टायर छैन त, टायरको त।
त्यो मिथुनले यसरी फर्केबाट कुदाउँछ नि गाडी क्या हो त्यस्तो वाला।
मिथुनले चाहिँ लान्छ।
यसले बनाउँछ नि।
जेसी बाँस काट्नु सक्छ?
हजुर
खै
ओके।
यो रेमिन्दु इपिसिएस चर्च चाहिँ सकाउनु आएको चाहिँ। ए खासै हामी काम सकाउनै आएको हो नि त। हामी चाहिँ यहाँनिर रेमिन्दु नयाँ चर्च यहाँ कन्स्ट्रक्सन हुँदै थियो, यहाँ आइपुग्यो हामी। काम सकाउनु हामी यहीँ आएको। दामी बनाउनु हुँदो रहेछ यहाँनिर, रोडमै रहेछ, दामी रहेछ, मन पऱ्यो मलाई चाहिँ। फर्स्ट टाइम पनि आएको थियो हो। आज चाहिँ यहाँ दिनभरि काम हुन्छ हाम्रो। अरू चर्चको पनि आउँदैछ। यहाँनिर बनिँदै रहेछ चर्च चाहिँ। भित्र बाजे, भित्र। यो चाहिँ सिलिङ लाउनुको लागि चाहिँ बाँस तेर्साएको रहेछ। भित्र दामी छ।
यो बलुवा सबै बलुवा उठाइदिनु लाउनुपर्छ। त्यहाँदेखिको एउटाले चाहिँ क्याप्टेन गरिदिनै पर्छ होला। हामी चाहिँ त्यो 9 बजीदेखिको 10 बजीसम्म चाहिँ मिटिङ गरौँ एक जग्गा, अरूलाई चाहिँ हामी जिम्मा छोडिराखौँ। यहाँबाट यसरी गार्डन सबै परसम्म यो सबै उठाइदियोस्।
यहाँ चाहिँ सबैजनाले काम गर्दैछ हो। यहाँ फालफुल हामी चाहिँ अहिले प्लाइ लिएर चाहिँ यहीँ परेको प्लाईहरू चाहिँ ओसारेको हामीले हो। यहाँ सबले गरिरहेको छ। यहाँ मुनि चाहिँ किचन छ हो, खाना पनि प्रिपेयर हुँदैछ। ब्रो जेसी छ यहाँ। यहाँ सबैजनाले गरिरहेको छ काम। यो चाहिँ चर्चको पछाडिपट्टि रहेछ। यहाँ चाहिँ यस्तो दामी जग्गा रहेछ कि।
एकछिन बस्नु त्यसो।
यहाँ छ प्रकाशहरू।
काम नगरी हत्तु भएछ त चाहिँ है।
के गर्ने र ढाड दुखेर दिक्क भयो प्लाइ बोकेर।
मेरो चाहिँ हालत त्यस्तो भइरहेको छ हौ गरेर।
खालिहाल्यो रोडमा अन्त नउठिकन।
अघि अर्कै थियो, अब माहौलै चेन्ज भयो, निक्क भएछ नि त। अब चाहिँ कति सफा भएछ त अघि यहाँ झोडी
हो त।
कस्तो घाँस थियो यहाँनिर अघि, चडक्क भयो त। Youth meeting.
Quarterly मिटमा चाहिँ हामीले यसो बाहिरको एन्भाइरोमेन्टमा यसो पिकनिक खेल्ने यस्तो अर्ग्यानिक वेमा हाम्रो गराएको थियौँ है। पहिला हाम्रो पास भएको छ। हामी त्यसै
यहाँ काम नगर्नेहरूको अनुहार देखाउनु त, काम नगर्नेहरूको अनुहार नि
खासमा जेसीलाई बोकाइदिएको के, जेसीको चाहिँ बोकाइदिएको नि,
उसलाई नै बोकाइदियो,
उल्टा बोकाइदिएको अरे जेसीले।
बोकेन मैले।
बोकेन नि।
अब गाडीमा हुन्छ यसको।
रोलेन is here.
तपाईँहरू त हत्तै भएन। हामी त माथि गयो नि त्यो प्लाइ ल्याउनु चाहिँ भयो।
यहाँ चाहिँ खानाको लागि लाइनै डल्लै लाइन हो। ल चाहिँ फर्किनु आँटेको यहाँबाट हो। जानुको लागि सबै तर्खर हुँदैछ। यहाँ पर खाना बल्ल खाइसकेको हो, अझै जानु आँटेको। बाजेहरू पनि रेडी हुँदो रहेछ यहाँनिर। यहाँपट्टिमा दामी निस्किँदो रहेछ त,
बिहा गरिदिने अरे उसलाई, बिहा गरिदिने
यहाँ पो दामी निस्किँदो रहेछ त।
भनेन
प्लाइ बोकेको जग्गा चाहिँ यही है, बाटो चाहिँ यही हो कालो।
फर्सी पनि देखाइदिएन यहाँ।
ओह्रालो चाहिँ यसरी सुलुलु प्लाइमा कन्ट्रोलै नभएर भाग्ने सहयोगीहरू चाहिँ यहाँ छ, भाग्ने सहयोगीहरू मसँग
कट्टु छैन नि, कट्टु
माथि माथि लाग्दैछ। टाढो छ नि त, हामी चाहिँ अलिकति अगाडि निस्किनुपर्छ हो।
लेकको अर्कै हुँदो रहेछ कट्टु चाहिँ। अन्त
ल हामी चाहिँ टाढो पर्छ बाटो हो, त्यही भएर चाहिँ बाजे आउनुभयो।
बुढो मान्छेलाई उल्टा बोकाइदियो अरे त बाजे।
हामी चाहिँ लाग्यौँ अब रानीपुल बाटो।
Do wear your seat belt for a safe drive.
जाँदैछौँ। प्रायः कति जाँदैछ, कति तल चाहिँ काम गर्दैछ नजिककोहरू हो, यहाँ गान्तोककोहरू थुप्रो छ। सबैजना
जेसीले चाहिँ बडा जेसीलाई बोकाइदिनुको लागि त गिट्टी उचाल्दै अरे कि लास्टमा जेसीले उसलाई बोकाइदिकन पठाइदियो अरे।
अङ्कललाई बोके पठाइस्
हो अरे।
अन्त जेसीले चाहिँ उल्टै ठेलेको त्यसलाई बाजेले बोक्नु करै लाग्यो नि।
हजुर, जेसीले तल पुऱ्याएन बोडा।
उचाले।
हामी चाहिँ रेमिन्दुबाट चाहिँ घर आइपुगिसक्यो। त्यस्तो भिडियो गर्नु पाइनँ कामले गर्दाखेरि हो। Okay, thank you for watching, thank you so much. फेरि पनि अर्को भ्लगमा हामी एकदम भेट्नेछौँ फेरि। ओके।